हेलो साथीहरू, welcome back to another vlog. स्वागत छ हजुरहरूलाई हाम्रो नेक्स्ट ब्लगमा, आजको ब्लगमा। र म चाहिँ अब खाना सब्जी गर्नु लागिरहेको छु। खाना सब्जी त के भन्नु, खाना होइन, सब्जी चाहिँ अब भरे आमा आएर मात्रै पकाउने हो। तर आज च्याउ खोज्नु गएको मान्छेहरू हराइरहेछ क्या साथीहरू। च्याउ खोज्नु हिँडेको मान्छेहरू हराइरहेछ, घर आइपुगेको छैन। किन हराइरहेछ, कहाँ हराइरहेछ त्यो केही अत्तो पत्तो छैन। 7 बजे हिँडेको मान्छेहरू 8-10 बज्दा पनि आइपुगेको छैन। त्यही माथि घुँडाले हुँदैन र खुट्टा दुख्छ र नजानु भनेको जबरजस्ती गएको छ हाम्री आमा, राम्री आमा। अनि अर्को कुरा भनेको सबै साथीभाइहरूले हजुरको घरको अपडेट देखाउनुहोस्, घरको अपडेट गर्नुहोस् भनेर भनिरहनु भएको छ होइन। कति साथीभाइहरूलाई त अलिकति रिस पनि उठिसक्यो होला, बारम्बार रिक्वेस्ट गर्दा पनि मैले नदेखाउँदाखेरि। देखाउँछु, टेन्सन नलिनुहोस् है, म एक न एक दिन देखाउँछु। अहिले त्यस्तो अलिक माहौल मिलेको छैन कि, वातावरण अहिले अलिक मिलेको छैन कि, त्यही भएर म शिरदेखि पुच्छरसम्म देखाउँछु। अनि तपाईँहरूलाई म स्टार्टिङदेखिको भ्लग लगाइदिन्छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। भोलि या पर्सितिर अब स्टार्टिङको भ्लग चाहिँ म भोलिदेखि पर्सिदेखि लाउँछु, स्टार्टिङदेखिको घर सुरु भएदेखिको। अनि त्यसपछि त्यहाँदेखि भनेको अब अहिलेसम्म जे जति बनाएँ घर स्टार्टिङदेखिको म लगाइदिन्छु। त्यसपछिदेखिको भनेको म कन्टिन्युटी दिन्छु तपाईँहरूलाई, घर बनेको घर देखाएर। बनिसकेको छैन, कम्प्लिटली सकेको छैन होइन, हुँदैछ। ओके साथीहरू, किप वाचिङ। सब्जी चाहिँ म जङ्गलको नेङ्गुरे या छेउकीले के ल्याउँछ त्यो पर्खिरहेको छु, हेरौँ ल्याउँछ ल्याउँदैन होइन। आमाहरूले, भाउजूहरू, दाईहरू सबै जानुभएको छ। अनि मेरो चाहिँ अहिलेको काम भनेको यहाँ यो थुप्रिरहेछ, यसलाई हल्का सरसफाइ गर्नुपर्ने हुन्छ। अनि खाना चाहिँ ठ्याक्कै बसाएर राख्नुपर्ने हुन्छ। ओके साथीहरू, किप वाचिङ है त। ल साथीहरू, फलकहरू च्याउ खोजेर आएको छ, हेरौँ है त के कति ल्यायो। म यहाँ सब्जी पर्खेर बसिरहेको छु, खाना सब्जी मतलब खाना पकाएर होइन। म खोइ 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 निङ्गुरे मात्र बोकेर आएछ त अनि।
रोको यहाँ मर्ने छैन। निङ्ग्रे
ए अँ ल खोल्छाङ खोल्छाङ गर्दा खोइ खोइ नि च्याउ
यहाँ छ।
हुत्तिएर झट्टारेर गएको छ त, खोइ च्याउ। अँ अघि बिहान भेटिसक्यो, खोइ च्याउ
ल्यायौँ नि जसरी भए पनि च्याउ त
ल्याउँछ सुटी च्याउ पुरा। त्यहाँबाट हात चेप्दा सुटीले कुन दिन हात चेपी पठाउँछ है। ठुलो गाडीबाट ल्याउँछ अरे, उयो राख्ने ठाउँ फिक्स भएकै छैन।
अनि ल्याइसक्यो।
छैन खोइ त यो निङ्गुरे मात्रै बोकेर आएको नच्याउ
च्याउ छ।
कहाँ?
जुत्ताले त कम त खुट्टा दुखाएन हौ आमामा।
फिल आउँछ नि यसले त।
खुट्टा त अलिक सफा भयो नि त।
खोइ आमा, छोड्नु छोड्नु छोड्नु।
होइन अरे।
ल साथीहरू, हाम्री भाउजूले लिएको च्याउ, हाम्री आमाले लिएको च्याउ, च्याउ भन्दा पनि यो पोको पतेरा।
अघि त भाइले टिपेर ल्याइदियो। निगुरो ए च्याउ त देखाउ न, यत्रो कालुङ्गे भेटाएको म त।
खोइ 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 हेरौँ त लु, साह्रै पो भन त यार। खोइ पछाडि हो, पछाडि हो च्याउ। खोइ
असली मालको कर्मत यहाँ हेर न, यहाँ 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 यहाँ
आमामामामा, ओ कालुङ्गे आएछ त नि।
पुरा बगले छ का, तर देखिँदै देखिँदैन हौ माथि
भेटिन्छ।
होइन, हामी झ्याक्सीमा छिरौँ।
नानाले।
यो कसको झोला पो?
कालुङ्गे त अलिक खुला खुलामा पो
हाम्रै हो नि।
कालुङ्गे अलिकति त्यो खोलाको डिलडिलमा हुन्छ हौ कालुङ्गे।
खुला खुलामा पो
ए यति भए पनि पला छ त नि।
ए मेरो निगुरो त कस्तो बिर्सेको हौ। किन बिर्सेको?
आमामामा
अन्त
चेपेर त लु है, ल जेठी कान्छी
ओइ ओ my goodness. है यो चाहिँ भाउजू म यो आमा यो चाहिँ लगेर च्याउमा मिसाइहाल्नु त, ए निङ्गुरेमा।
कस्तो दामी छ भाउजूले पकाउँछ, भरे दिन्छ।
जो चाहिँ 8 बजीसम्म सुतेर बसिराख्ने उसले चाहिँ लगेर पकाएर उसलाई दिइहाल्नु अरे, खान्थ्यो होला।
त्यहाँ छोरी कराएर छोरीलाई गुहाएर मुताएर त्यहीँ मुतिसकेछ तपाईँको छोरीले छुट्टै।
अनि के हेऱ्यौ त अनि?
अनि बाहिर निकाल्दैको उहाँ यत्रो यत्रो लेँड हगिरहेछ। आमा
यत्रो यत्रो लेँड हगिरहेछ आमा।
कत्रो हगेको उयो क्या हो?
कति हगेको हगै गर्छ हौ।
आमामामा
मुतिहाल्नु।
किन नमुत्नु? आत्तिको हेर न, आत्तिको हेर न, आत्तिको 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 हेर न, के नै ल्याइदिएको जत्तिकै।
लु पका, यही खोज्नु गएकोमा लु पका।
ओ ओ ओ ओ ओ ओ
ए छुइँदैन हौ, नुहाइदियौ?
के को नआउँछ
आज नुहाइदिनुपर्छ।
अब घाम लाग्यो भने। ल साथीहरू, खलकले बोकेर आएछ माथिको बाउ त्यो
आज बाउ माथि गएन,
के को जान्छ? चिम्माको चिम्मा छ नि।
नानाको घर जानु भनेको त। अब अहिले चाहिँ कहिले? लु है, मैले त च्याउ यही हो।
ल के लाउनु न त, भात त पाएको निङ्गुरो भुट्ने पर दैलो नै खाने, मैलो नै खाने।
यही ढिङ्ग्रे भुट्ने हो।
ल साथीहरू, भात पनि रेडी भयो हाम्रो ड्याङ्गै। आमामामा, यो हो नि त निङ्गुरे भने निङ्गुरेकै मात्रै बजार छ कि अहिले त। एउटा च्याउको डाक्ला आइपुगेको छ कहाँबाट झुक्किएर, के साह्रो नि।
ल यो खर्किने
आमामामा, अर्गानिकै साथीहरू यो चाहिँ फेरि न यसमा मल जल छ, न डेपी, न युरे, न केही केही छैन यसमा।
च्याउ नै हो नि।
प्योर प्योर हो यो भनेको, प्योर। ए यहाँ पनि यो त्यो च्याउ चाहिँ कसको?
ए हाम्रो यति
ए भाउजू पठाउनु नि
दिने त अनि भाउजूलाई त, त्यो मेरो धेरै भए पो। तिनवटा कि कतिवटा छ यहाँ?
अर्गानिक। आमामा, यो चाहिँ पो ठुलो रहेछ त डुक्क। अरे यो त खाने होइन त।
अहिले जान्ने नजाने जस्तै गर्छस् हौ। ल गिफ्ट तँलाई, ल गिफ्ट तँलाई
ए खोइ यो मलाई गिफ्ट।
फुल।
खोइ मलाई गिफ्ट, मलाई दिएको गिफ्ट। ल यो चाहिँ मैले के गर्नु अब, पकाउनु? ल साथीहरू, यति मेरो आमाले च्याउ खोजेको चाहिँ 4 पिस।
यति हो च्याउ भेटेको। अन्त दिदी मलाई एउटा दिए, त्यति नै हो।
ए ल ल
कस्तो हौ भाउजूलाई त्यो
ल भाउजूलाई दिउँ न होइन गिफ्ट।
कान्छी भाउजूलाई आऊ।
ए कान्छी भाउजूलाई चाहिँ म जेठीलाई होला अहिले त। खोइ कान्छी भाउजू,
जेठीको टिक्कै देखेको थिएँ, कान्छीको
कान्छी भाउजू, ए कान्छी भाउजू पनि टन्नै छ त नि। ए च्याउ लु त, अब कालुङ्गे पाएछ त नि। आमामा, यहाँ छ ल भाउजू, भरे आमालाई पनि दिनु अरे। आमामा कालुङ्गे कति राम्रो
पक्कै झराएर फुटायो यसले।
आमा,
कालुङ्गे बगाले रहेछ क्या, तर
यो खालकोले त फेरि छाक पुग्छ नि। ए यो खालको कालुङ्गेले त हो र। आमामामा, ल साथीहरू यति भेटाइएछ है आमा। अर्गानिक है यो, no DAP, no urea, no potash, बस अर्गानिक ठ्यास। कहाँ पठाडी चमेली? ल साथीहरू, चमेली कहाँ छ अचेल भन्दै हुनुहुन्थ्यो, चमेली चाहिँ यहाँ छ है हाम्रो चमेली। चमेलीहरूको बिजोग भइरहेछ अहिले। अब यहाँ दिदी बहिनी कुरा हुँदैछ।
खोइ त कालुङ्गे च्याउ पलाउनु थालेछ, कालुङ्गे च्याउ पलाउनु थालेछ के? कालुङ्गे च्याउ हौ, तर भेटिनँ मैले त, बुहारीहरूले भेटो। ल प्रकाशे आउँदैछ।
ल साथीहरू, म चाहिँ अब यो के पो निगुरो पुऱ्याउँदै जाँदैछु माइली छ्यामाको। छान्नु पर्यो त खलाकारले कसको के हो भन्ने कुरो।
भाइ चार टुप्पा
ल भाउजू, के भाउजू लिनु त, छानेर लानु है।
हात यस्तो छ।
यहाँ राखिदिइराख्छु ल। ल साथीहरू, हामी चाहिँ दही मही लिएर गडाङ गुडाङ आइसक्यो। हाम्रो बाबु चाहिँ त्यहाँ मसाज गर्दै बसिरहेछ।
यो हात खुट्टा यो देब्रे हात चाहिँ कुन दिन फिलिली चल्ने हुन्छ होला बाबुको।
करस करस खाएर कुदाउने हुन्छ होला कुन दिनमा।
ए यो बाक्लो चाहिँ भाउजूको नि फेरि दही चाहिँ भाउजूको, कान्छी भाउजूको।
कुन? ए दही चाहिँ कसको? कान्छी भाउजूको?
अँ मही चाहिँ यो बाक्लो छ र।
अनि बाक्लो हो त।
ए अरू थङथङ छ।
एक एक हो।
अँ त्यो जेठीको
यी जेठीलाई देऊ न,
यहाँ राखिराख्नु न कान्छी भाउजू। कान्छी भाउजू अहिले बिजी हुनुहुन्छ।
यो जेठीलाई राखिदेऊ न।
ल ल अब भनेको हाम्रो यसो कहिलेकाहीँ गाडी पनि धुने गर्नुपर्छ अरे साथीहरू, त्यही भएर म भटभटै धुन आँटिरहेको छु। ल छोडे यसले खाइदिएला फेरि कस्तो
भित्र यहाँ जुट्नु छ क्या। अहिले झरेको भ्याएको अहिले
ए यहाँ रहेछ।
हेर न यही ल्याइदिएको,
हेर न यही ल्याइदिएको।
भित्र फ्रिजमा हालिदिनु छैन र निउ खोज्छु त।
अघि यहीँबाट पैसा पठाइदिएको, दिएर पठाएको होइन?
बेउरा चाहिँ अहिले
ला यहाँ भित्र राख्दा हुन्छ होला, त्यो फ्रिजमा राख्नुपर्छ र।
फ्रिजमा राख्ने
खोइ खोइ के अरे खोइ खोइ
फ्रिज चलिरहेको होला त।
35 वर्षमा
आसुटी 35 त को पुग्यो यसलाई? भर्खर स्विट 32, भर्खर स्विट 32 पुग्दैछ यार। को भर्खर स्विट 32 पुग्दैछ, के भएको? लाजमर्दो कुरा नगरौँ न हौ।
मलाई बिहे गरेर ल्याउँदा नि यत्रो थियो, अनि अहिले त मेरो मुकेश 28 वर्ष लागिसक्यो,
अनि मुकेश उठाइलायो भन्नु म 40 पुग्छु नि।
40 पुगिसक्यो।
के को 32 स्विट 32 है साथीहरू, म स्विट 32। तर हाम्रो सुटीले चाहिँ पुरै मलाई गफ दिइरहेको छ क्या।
35 पुगेपछि एकताल
तर आज थोरै लिएको छ, कस्तो दामी दामी च्याउ लिएको छ। हजुर आमा भाउजू यो त पुरा हिलो हिलो त गएको छैन त नि,
होइन त कालै हुन्छ।
बल्ल बल्ल सक्नु अरे। यतिखेर धेरै च्याउ भएको त बादै भएर दिउँसोको 11 बजीसम्म धोइरहेको थियो। ए दिउँसोको 11, दिउँसोको 2-3 बजीसम्म। ए ल हाम्रो सुँगुर सोल्टीहरूलाई पनि चारो त लगाइदिनु पऱ्यो। कुटे खानु पर्यो, अलिअलि कुट्नुपर्छ न, धेरै मोटा भयो भने राम्रो हुँदैन, पछि मासु खल्लो हुन्छ। हो कि भन्नु साथीहरू? सुँगुर बाठाहरू धेरै मोटायो भने पछि मासु खल्लो हुन्छ क्या। तर यो कुराहरूलाई कसरी सम्झाउँ क्या म? आइया के के रहेछ मेरो भटभटे राख्ने ठाउँमा पनि। ल म फेरि यस्तो रोड हाइवे छ क्या फेरि हाम्रो सुँगुर चारो दिने जाने बाटो चाहिँ। ल यस्तो मिठो बनाएर दिँदा त नि लु कुन चाहिँको चप्ली भ्याइस् नि तिमीहरूले? चप्ली पनि लागेको छ तिनीहरूले त नि। तिमीहरूको पैसा फुल पैसा आएकै हो। बिचरी हाम्रो कान्छी भाउजूले सधैँ चारो तयार गरिदिन्छन्। मलाई मोह छ क्या, चारो तयार गर्नु पर्दैन त साथीहरू, भाउजूले गरिदिनुहुन्छ। हाम्रो चाहिँ यहाँनिर अहिले कागती फल्नु थालेको छ साथीहरू, ए कागती फल्नु थालेको छ है। हरियो लट्टै के भयो? यो चाहिँ फेरि हाम्रो ह्यान्डसम सोल्टी हो। हाम्रो ह्यान्डसम सोल्टी दुइटा छ यहाँनिर। ओ आमामामा के छ के त केटाकेटी हो। अब यिनीहरूलाई छुनुपर्छ त, छुएर उयो कनाइदिइरहनु पर्ने अरे, कनाइदिइरहनु पर्ने अरे अब यो दुइटालाई होइन। ल साथीहरू अब हामी दाजुभाइ चाहिँ यहाँनिर हाम्रो भटभटिया धुँदैछौँ।
यो धोइसकेपछि बाँकी यो, त्यसपछि यो
अँ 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 हो र
छिटो धोइहाल्नु।
कस्तो मजा आउँदो रहेछ।
त्यो खोल्न एकपल्ट मोटर पानी त्यो एक हातमा पर क्या म।
सबैतिर हो त माथि माथि लाग्नु।
ल साथीहरू फाइनल्ली हाम्रो गाडी बुबुले यतिको धोइसक्यो, मैले यतिको बनाएँ, टिलिक्क टल्क्यो है साथीहरू। अब चाहिँ ओ my God wow देखिरहेछ है। ल यतिको चाहिँ हुनु पऱ्यो हिँड्दा डुल्दा कतै जाँदा ओर्दा होइन, मेरो लागि चाहिँ गाडी चाहिँ। त साथीहरू हामी अब खाँदै पिउँदै गर्छौँ होइन, त्यसपछि भनेको दिउँसो यसमै सुत्छौँ कि के गर्छौँ हो। ओके साथीहरू किप वाचिङ। ल फाइनली हाम्रो खाना पाक्यो, च्याउ पाक्यो, अनि अर्को के पनि पाक्यो,
ठुलो निङ्ग्रो
निङ्गुरो पनि पाक्यो। यो मेरो सब्जी।
मै मै तिमी
आमामामा खाना त बब्बाल छ त त्यो मेरो। म बाहिर बस्छु, गर्मी छ पुरा। हामी यहाँ बसेको छ, हामी यहाँ सिँढीमा बसेर खाइछ हामी। बाख्रा कुखुराहरू आयो भने चाहिँ फेरि मेरो भात सकाइदिन्छ भयो। ल साथीहरू अब हामी खाना खान्छौँ। यो मेरो मै हो, अब यो मेरो मै हो। ल हजुर, च्याउ भएर तल नझरेको। साथीहरू अब चाख्दिउँ, खाइदिउँ ल, म खाएँ ल। कति मजाले हावा आउँछ नि के।
लापाले
ए चियर्स। दामी। ओके साथीहरू किप वाचिङ। खरबुजा मान्छे बेच्ने मान्छे भए खोजिरहेको सुतेर। ल ल खरबुजा बेच्ने मान्छे स्मार्ट सुतिरहेको छ नि। आम्मामा के खरबुजाको वर्षा छ त हौ। खरबुजा बेच्ने मान्छे त सुतिरहेको छ त अगाडि। ल ल ल ल ल कति केजी आमा? आमाले कति केजी लगेको आमा? 110। ल
भेटेको थिएँ त अघि मैले
कस्तो च्याउ हौ? बाटो बाटो चाहिँ च्याउ कस्तो भेटिन्छ आमा?
दाजुलाई दिएँ त्यो बुबुलाई यत्रो यति टुसै टुसाका अहिले।
कत्रो भेट्नुभयो त्यो? ए बिहान? अनि बुबुले बिहान पनि भेटेको छ भनेको होइन?
अनि बिहान पनि मैले भेटेको त छु न भन्दै थियो।
ए हो र, अन्त बुबुले बिहान।
के लाउँदैछ बुबुले?
खोइ खोइ आचे भेटा त जुकको।
ल दिदे बुबुलाई दिँदा के लाउँदैछ?
ल अरू पनि होला। आमामा ल जितु सर च्याउ।
अझ खोजेर ल्याएर जा।
आमामा अझै खोजेर ल्याउनु। यो पनि मिठो हुँदो रहेछ नि।
दामी हुन्छ सोल्टी।
यसको पो झन् गन्ध त राम्रो आउँदो रहेछ।
तपाईँको नि सल्ले च्याउभन्दा मिठो हुन्छ क्या यो।
त्यही त
मिठो मतलब बास्ना।
यो होले पर बारीतिर कता कता होला हौ।
मैले बिहान यति टिपेको त।
हो र, त्यो पनि मिसाएको? दुधै खलकलाई त के हो, च्याउ देख्ने बित्तिकै बाहिरी बाहिरी बाटो बाटो उम्रिदिन्छ त। के भएको चाहिँ म त उदेक लाग्न थाल्यो त।
ए
अब भगवान्को कानमा नपरोस् साथीहरू, कुन दिन हाम्रो चमेली पुन्टु अनि कान्छी ल्याम्की ल्याम कुटिन्जेल हुन्जेल।
त्यो होइन, त्यो यस्तो हो क्या, अब हामीले च्याउ चिनेको छौँ नि त, त्यो भएर म त्यो मान्छेले नचिन्नेले आत्तिएर जे पाइ त्यही टिप्छ क्या।
नचिन्नेले हो, अस्ति जस्तै यहाँ उठाइरहेको छ नि सल्ले भन्दै पुरा उठाएर ल्याइरहेको थियो नि मात्ने च्याउ। ल साथीहरू हाम्रो फकिती सोल्टेर म चाहिँ यहाँनिर हामी के पऱ्यो तरुल खन्दैछौँ हामी। तर यहाँ अलिक ठुल्ठुलो तरुल खन्दैछौँ साथीहरू।
डाइनोसरको अन्डा हो।
के अरे सोल्टी?
डाइनोसरको हो।
डाइनोसरको अन्डा। तर यहाँ हामीले डाइनोसरको अन्डा खोजेको अहिलेदेखि हो त नि सोल्टी नि। ए बल्ल एउटा भेट्यो है। डाइनोसरको अन्डा छान्दा छान्दा भइसक्यो साथीहरू। यहाँनिर यहाँभित्र पुरा डाइनोसरको अन्डा पुरिएको छ। तपाईँहरू चाहिँ के गर्दै बस्दै हुनुहुन्छ कोनी? सुतेर बस्दै हुनुहुन्छ होला। के कसो हो सोल्टी? हामी दुईजना सोल्टी सोल्टी चाहिँ डाइनोसरको अन्डा भेटेर हामी के मात्रै गर्नु आँटिसकेनौँ।
नानी।
ल गयो त हौ बाहिर। यहाँ विकासमा विनाश, विनाशमा लास्ट दुःख पायो यो अन्तिममा। ए सोल्टी झन्डै अदुवा गयो सोल्टी, अदुवा ए अदुवा रे खोर्सानी, खोर्सानी चाहिँ जोगाउँ ल सोल्टी।
छ नि।
आम्मामा यो हो नि त तरिका है। न गर्मी छ न जाडो छ न घाम छ। त्यो उयो चाहिँ त्यो के पऱ्यो एली चाहिँ बन्ने उयो चाहिँ कहाँबाट आयो फेरि रहर चाहिँ?
अनि यो बन्द बन्द घामले झन् साह्रो असर
मरे मन्द मन्द घाम अरे,
अनि के त अनि उता जाऊ है काम गरेको ठाउँमा काम गर्न।
अझ सुटी मन्द मन्द घाम, यो पानी पर्नु आँटिरहेछ, मन्द मन्द घाम अरे।
अनि के घाम भन्नु त, नदेखिने घामले त झन् साह्रो असर गर्छ त।
बडीलाई चाहिँ त्यो कोदाली दिनु नि हो,
नबोल्ने मान्छे
बडीलाई कोदाली दिन्न, बडीले कति अप्ठ्यारो भइरहेको होला बिचरा।
दिन्छु है काम, त्यो त दिन्न।
खोइ नापौँ त बढी जत्रै होला खोइ बडी आम्मा ठ्याक्कै।
लैजानु। म भरिको पो रहेछ त कोदालो पनि।
आम्मामा यो मकै के साह्रो राम्रो फलेको बा, हेर त डेपी लगाएको ए युरिया लगाएको मकैहरू।
अनि मान्छे कस्तो छ त? लु युरो चाहिँ लगाएको छैन है।
सरी ल सुट्टी युरिया लागेन अरे। हाम्रोमा त सुँगाएको पनि छैन, त्यही भएर हाम्रो पहेँलो चाहिँ यता हरियो न हरियो छ, कालो न कालो। ल साथीहरू हाम्रो
अब तिमी मान्छे नै अचकचेको,
अब तिमी मान्छे नै अचकचेको।
अरे
म मान्छे नै सर्लक्क।
म मान्छे नै सर्लक्क।
आम्मा अझ सर्लक्क सर्लक्क मर्छु होला म सरमले।
अनि जस्तो मान्छे त्यस्तै फल्छ फल पनि।
हिँड्यो छिटो छिटो, खोइ खोइ बोलाई कल गर्नु त,
गर न अनि थाहा छैन मलाई, के थाहा अब।
कहाँ हिँडेको खासै भयो?
भर्खर पैसा आउँदैछ कतिको गयो।
ल लागेँ म।
त्यति गर्नु।
ल साथीहरू अब हाम्रो लगभग लगभग 4-5 पनि बज्यो। अब हामी भिडियोलाई क्लोज गर्छौँ, मतलब भिडियोलाई हामी एन्ड गर्छौँ। Thanks for watching, keep loving, keep supporting, love you guys.